महाधिवेशनको लागि उपस्थित हुँदाखेरि होइन, यहाँ आम नगरपालिकाहरू सबै उपस्थित हुनुहुन्छ। जस्तो तपाईँहरूका मुद्दा मामिलाहरू पुराना पनि देखिएका छन् होइन, समस्याको समाधान देखिएको छैन।
छैन।
सरकारले त्यस्तो समस्याको समाधान गरेको पनि देखिएको छैन। यसले गर्दाखेरि अबका कार्यकालका हजुरहरूलाई अलिकति अप्ठ्यारो हुन्छ कि जस्तो पनि देखिएको छ होइन। जस्तो तपाईँहरूका मेन आम नगरपालिकाहरूको मुख्य समस्या, चुनौती होइन, तपाईँहरूको उद्देश्य के हो?
हाम्रो अहिले मेरो नगरपालिकाको हकमा कुरा गर्नुपर्दा मुख्य चुनौतीको रूपमा स्वास्थ्यमा एउटा ठुलो चुनौती छ। हामी कहाँ रवि लामिछानेले बनाइदिएको 1500को एउटा हस्पिटल छ। उनले नगरपालिकालाई जिम्मा दिनुभयो, त्यो सञ्चालन गर्न नै समस्या। एउटा हामीले विशेषज्ञ सेवा सञ्चालन गरेका छौँ, डक्टरै पाउन समस्या। अब डक्टर लिनुपर्दा पनि अब बाहिरबाट खोजेर लिनुपर्छ, हामीले नगरपालिकाले चलाउने हो, भेटाउनै गाह्रो छ। अनि हामी कहाँ स्वास्थ्यकर्मीहरू पनि समायोजनमा 15-20 जना बढी गएको छ, अहिलेसम्म उहाँहरूले तलब खान पाउनु भएको छैन। अर्कोतिर गएर स्वास्थ्यमा आधारभूत स्वास्थ्य केन्द्र भनेर प्रत्येक वडामा सरकारले एकपटक घोषणा गर्यो। पहिलो वर्ष अलिकति बजेट दियो, दोस्रो वर्षबाट त्यो सबै रोकिदियो। त्यहाँ नियुक्ति भएका सबै स्वास्थ्यकर्मीहरूले तलब खुवाउन गाह्रो भएको छ, बजेटले धान्नै नसक्ने एउटा त्यो स्वास्थ्य क्षेत्रमा देखिएको एउटा समस्या हो। अब इक्विपमेन्टहरूको, डक्टरहरूको त्यो अभाव त अब स्वाभाविक छँदैछ।
जस्तो सरकारले सङ्घ मार्फत, जस्तो सङ्घहरूले तपाईँहरूलाई यो गरिदियो भने चाहिँ हामीलाई काम गर्न सहज हुन्छ, जनतासँग प्रत्यक्ष रूपमा त तपाईँहरू भेट्नुहुन्छ होइन, तपाईँहरूसँग सहकार्य गर्नुपर्छ। सङ्घले हाम्रो लागि यस्तो काम गरिदियो भने चाहिँ हाम्रो कार्यकालमा काम गर्न सहज हुन्थ्यो कि?
हामीलाई अप्ठ्यारो, यो त नीति नियमले पनि एउटा अप्ठ्यारो बनाएको छ होइन। अब कतिपय अधिकारहरू हाम्रा स्थानीय तहका अधिकारहरू तोकिएको छ, ती अधिकारहरू लिएर सङ्घ र स्थानीय तहको साझा अधिकार भनेर राखिदिएको छ, जसले गर्दा हामीले गर्न खोज्दा पनि केन्द्रले कतिपय कुराहरू गर्न नदिने, कतिपय केन्द्रले सुनवाई नै नगरेर अहिले हामी अप्ठ्यारोमा परिरहेको छ। तिनलाई अब यो विगतका हाम्रा नगरपालिका सङ्घका पदाधिकारीले पनि विषयहरू उठाउनु भएको छ, हिजोका दिनमा पनि ती विषयहरू उठेका छन् र अब नयाँ बन्नेले पनि यसलाई फुकाउनका निम्ति पहल गर्छ भन्ने हामीले आश गरेका छौँ।